कालिच मारीहरूले ल रातभरि सिकार खेल्न गएको थियो नि त।
कालिज हो र? कुन भर बन्दुक, कुन बन्दुक बोकेर गएको?
अब अहिले नेपालमा त्यही त हो,
भरुवा। तर अहिले त भरुवा पनि फेरि लेटेस्ट निस्केको छ नि त।
टाउकै उडेछ हेर्नु नि कसरी हान्नु।
बा टाउको उडाइदिएको भाइ।
के हो,
भाइ हाम्रो भाइ क्या खतरा सिकार रहेछ यार
सिधै हानेपछि टाउको र छातीमा मात्रै हान्नु।
है। अझ टिकी लगाइदिएको अरे आमे। अनि अझ टिकी लगाएर चाचा दिनु पर्दैन नि हात्ती। हात्ती देऊ अझ, हात्ती देऊ। कहाँ छ हात्ती खै?
भोलि पर्छ अरे, भोलि पर्छ अरे, भोलि पर्छ, भोलि पर्सि दिन्छ अरे।
भरेपछि हेलो साथीहरू, मानरोग दर्शन नमस्ते, गुड मर्निङ, शुभ बिहानी है। यतिखेर 4 बजिसक्यो र आज चाहिँ दसैँ, आजको दिन दसैँ है, दसैँ सुरु भयो। ल सम्पूर्ण मेरो जति पनि युट्युब फ्यामिली हुन्छ, जति पनि आदरणीय भ्युवर्सहरू हुनुहुन्छ है, तपाईँहरू सब सम्पूर्णमा चाहिँ ह्याप्पी दसैँ, ल शुभ दशमी सबैजनालाई। अनि आज चाहिँ अब सबैको घरमा अब विशेष विशेष कार्यक्रम छ होला दसैँको दिन होइन। आज दसैँको दिन हाम्रो चाहिँ घर पूजा सुरु भएको छ है। अनि सबैजना हामी तयारीमा छौँ। यहाँ चाहिँ पानी उम्लिँदैछ होइन त, भाँडामा पानी उम्लिँदैछ। यो पानी चाहिँ किन उम्लेको भन्नुहुन्छ भने अहिले एकछिनपछि तपाईँहरूले हेर्न पाउनुहुन्छ है। यो पानी चाहिँ के को लागि उम्लिँदैछ, एक फोसी पानी है। आज घर पूजाको लागि चाहिँ हामीसँग छ कुखुरा। हेर्नु यहाँ कुखुरा छ, यता ए कुखुरा कुखुरा छ, कुखुरा छ यता। यता चाहिँ बोका, यो पनि पूजाको लागि हो, घर पूजाको लागि। जम्मा दुईवटा बोका, एउटा बोका चाहिँ भित्र छ। आगो लाउँदै दिनुहोस् है। अनि हाम्रो दिनेश भाइलाई पनि भाले बाख्रा उठाएको छु। दिनेश निद्रा पुगेन होला है?
किन निद्रा पुग्नु र?
निद्रा पुग्यो? कति बजी सुतेको भन्दा त आज?
10 बजे।
10 बजे। किन ढिलो सुतेछ आज त यार? के गेम खेलेर हो? गेम खेलिस्?
बिनामा।
नखेलेको गेम? केटा कता गयो? किप वाचिङ भन्नु।
Keep watching.
र यहाँ चाहिँ हाम्रो दिनेश भाइ र फुपाजु चाहिँ
बनाइँदैछ
यहाँ लोकल मुर्गी बनाउँदै हुनुहुन्छ है। फुपाजु तपाईँलाई पनि दुःख दियो बिहान बिहान उठाइयो होइन, तातो पानी चप्प चोपेर होइन।
के दुःख हो।
ल मजाले खुट्टा त्यसको छालौका दिनेश भाइ, बल्ल घैँसी पाला घैँसी। दिनेश बुवा छिपेको रहेछ
सानो सानो भयो छिपेको रहेछ,
हजुर,
सानो सानो भयो भने छिपेको रहेछ भाले।
छिपेको छ है भाले। होइन अहिले यो प्रायः अब जाडो लाग्नु लाग्यो नि त, अनि त्यही भएर जाडो महिनाको झन् राम्रो हुन्छ क्या भन्छन्।
तिखो तिखो छ नि, खुट्टा पनि तिखो छ।
है भाइ हामी के गर्दै हो?
हिँड्दैछु बुद्धि कहाँ
बिहानीको 5 बजेको पख छ है। के मुर्गी मर्मत गरिँदैछ?
कालिच मारीहरूले ल रातभरि सिकार खेल्न गएको थियो नि त।
कालिज हो र? कुन भर बन्दुक, कुन बन्दुक बोकेर गएको?
अब अहिले नेपालमा त्यही त हो,
भरुवा। तर अहिले त भरुवा पनि फेरि लेटेस्ट निस्केको छ नि त।
टाउकै उडेछ हेर्नु नि कसरी हान्नु।
बा टाउको उडाइदिएको भाइ।
के हो,
भाइ हाम्रो भाइ क्या खतरा सिकार रहेछ यार
सिधै हानेपछि टाउको र छातीमा मात्रै हान्नु।
है। साँच्चै बारुद र त्यो के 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 भर्नुपर्छ त्यसको उयो यसमा राइफलमा?
के के पर्छ के के तपाईँलाई भनेर साध्यै छैन कुनै। आफू सिकार खेल्नु गएको बेला तपाईँलाई देखाइदिउँला नि, हान्नु दिउँला नि तपाईँलाई, त्यो चिन्ता किन मान्नुहुन्छ?
अँ ल म होइन म त फेरि हत्या गर्दिनँ नि त।
हत्या किन हत्या नगर्नु न, पड्काउनु न, भइहाल्छ। हत्या त त्यसले गरिहाल्छ नि,
हो हो हाम्रो भाइले क्या मजाले पोल्दैछ आगोमा। अहिले आगो लगाउनु पर्छ कि भाइ कि पर्दैन?
त्यो आगै बल्दैन।
दाउरा छ त पछाडि टन्नै छ दाउरा, चिन्ता नमान्नु। तेरो दादाले कोसीबाट टन्नै दाउरा ल्याएको छ, चिन्ता नमान्नु है। वाह क्या मजाले बालिदियो हाम्रो अजित भाइले यार।
म मान्छे नि मजाको छु नि त।
बा यार फु गरेको थिएँ कस्तो मैले बालिदिएँ। ल ल ल ल किप वाचिङ भन्दै।
Keep watching.
वाह फुवाजु यार, बाहिर बोका कहाँ मजाले खुर्किँदै हुन्छ फुवाजु। अम्बो कुन स्टाइल हो फुवाजु? कुन स्टाइल हौ?
खतरा हो नि।
फेरि लागेको छ नि फुवाजु होइन? फेरि लागेको छ नि।
तर बिलेट त चाहिन्छ नि।
बिलेट चाहिन्छ है?
हुन्छ नि, बिलेट भयो भने एकछिनै हुन्छ क्या। यो त यो पत्ला छाल्ने मात्रै हो,
अँ अहिले ल्याउँला बिलेट, दोकान अब खुलो होला सायद।
यस्तो छाला छाल्ने मात्रै हो क्या,
त्यहाँ बिलेट छ कि छैन हौ?
यस्तो छाल्ने मात्रै हो। बिलेट हुन्छ नि, एकछिनमै भइहाल्छ फेरि, यो सब गइहाल्छ क्या। अर्को बाँकी रहन्छ,
मलाई मन पर्दैन यस्तो खुट्टा त।
बिलेट भयो भने एकछिनमै भइहाल्छ।
तर
चिन्ता नगर्नु न, अहिले ल्याउँछु म।
नतर हजुरलाई के
कस्तो खुल्किन्छ है,
हाम्रो फुवा चाहिँ फुर्ती यार।
खतरा नि।
आफ्नै लोकल स्टाइलमा होइन फुवा?
आफ्नै गाउँको स्टाइल हो नि त
आफ्नै गाउँको स्टाइल है। कुन कुन गाउँको स्टाइल भन्नुहुन्छ फुवा?
जब्दी।
जब्दी?
यहाँ त म फेरि यहाँ अर्कै स्टाइलले पनि गर्नु सक्छु नि, फेरि
स्टाइल धेरै छ है।
धेरै छ नि। यो चाहिँ मेरो जब्दीको स्टाइल हो, जब्दीको स्टाइल।
जब्दीको स्टाइल अरे।
कुन जब्दी भन्छ भने खस्रे जब्दी हो क्या।
खसे जब्दी? खसे जब्दी भनेपछि मान्छेले चिनिहाल्छ है।
सबले चिन्छ,
जब्दी दुईवटा छ नि त नि, एउटा खसे जब्दी अनि अर्को जब्दी चाहिँ
दुईवटा छ जब्दी। अब जब्दी खस्रे जब्दी भनेर मात्रै भएन नि त। अब हाम्रो पर 6 नम्बर वार्ड
6 नम्बर, अनि अर्को त्यो तलको जब्दी चाहिँ
त्यो तलको त्यही होला 5 6।
ए
के गरौँ अब यसलाई?
यसलाई कुन त भाइ
हजुर।
के गरेको भाइ?
कुखुरा उयो गरेर।
बा क्या मजाले केलाइदिन्छ
एउटा भुत्लाइदिनु त बुद्ध, ओ बुद्ध, एउटा भुत्लाउनु त।
के बुझ्ला न त। भर्खर उठेको?
अँ।
कति बजी सुतेको थिएछ त राति?
7 बजेला।
7 बजी सुतेको?
अँ।
आम्मा, 7 बजी सुतेर 5 बजी 5:30 बजी उठेको? हिजो फुटबल खेल्नु गइस्?
अँ।
हो तिम्रो हजुर? ए ए ए ए झर्न झर्न यहाँ साथीहरू, हाम्रो भाले फाइट पर्दैछ हेर्नु त। ल त्यो एउटा सिन्का थियो, यसको सिन्का कता गएछ? ठुङ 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 ठुङ, अँ तँ ठुङ। वाह ल कसले जित्ने, कसले? रातो जित्ने, रातो जित्ने, सेतो जित्ने हौ। ल ल ल ल ल ल they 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 ठुङ, त्यसलाई पनि ठुङ। अँ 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 को भन्दा को कम। अँ यिनीहरूले त यो नै हो। हाम्रो दिनेश भाइले क्या मजाले खुर्किँदैछ है खजु, यहाँ न।
दिने खतरा नि, पास बनाइसकेँ मैले।
बा हाम्रो फुपा चाहिँ खुर्काइ फुस्रे जब्दीको, हाम्रो दिनेश भाइको चाहिँ कुन कुन जब्दीको?
राइट हो,
राइटलको हो कि विशाल चोकको त?
राइट हो,
दिनेश भाइ
कुन एङ्गलले विशाल सक्दैन तपाईँले?
राइटलको हो?
राइट।
राइटल दुइटा छ नि त फेरि
किराँती टोल राखिदिउँ त
होइन? किराटोल राइटलै भरौँ नि त।
हो, विशाल चोकको राखिदिउँ, विशाल चोक
होइन यो हाम्रो चाहिँ माथिल्लो तल्लोको चाहिँ तल्लो राइटल किराटोल।
भइगयो।
डेमो देखाइदिएँ नि तपाईँलाई।
ल हाम्रो दिनेश भाइको डेमो हेर्नु सक्नुहुन्छ साथीहरू, क्या स्टाइल छ हाम्रो दिनेश भाइको। हाम्रो दिनेश भाइले कला देखाउँछ नि, कला देखाएपछि खतरा कला देखाउँछ नि। वाह आँच खुइदियो यार। अम्बो कालो बोकालाई सेतो बनाइसक्यो खुर्काएर।
लाग्ने रहेछ होइन।
अँ यो छोरी लागेको छ नि अङ्कल।
अर्को क्लियर भयो।
अर्को ऊ त्यहाँ छ, अब बिलेट लाउनु मात्रै बाँकी छ, बिलेट लगाएपछि भइहाल्यो।
ल्याइदिँदैछु।
झन्डै खुन देखियो यार, खुन त देखाउनु तर खुन त काटिहाल्छु म।
पानी ठिक्क सिद्धि होला फुवाजु होइन?
ठ्याक्कै पुग्छ पानी त छ अझै।
बोकालाई खुइलाउनु लागि चाहिँ तातो पानीको पनि प्रयोग गर्नुपर्छ साथीहरू। कतिपय थाहा नहोला,
हेर्नुहोस्
हेर्नुहोस् होइन। बोकाको त भुत्ला फ्याँक्नको लागि चाहिँ सुरुमा तातो पानी लगाउनुपर्छ, अनि त्यसपछि बोराल छोप्नुपर्छ। तर अघि नै बोराल छोपिसक्यो, अहिले चाहिँ पर्दैन बोराल छोप्नु। वाह क्या फास्ट हो, आमा आमा क्या जल्दी, आमा आएर फुवाजु, वाह आमा वाह अम्बो कसरी सक्छ त फुवाजु यस्तो छिटो गर्नु होइन?
कहाँ सक्छ,
कहाँ सक्दैन नि, त्यो मासु पसलले नि यस्तो छिटो बनाउँदैन होला फुवाजु है?
कहाँ बनाउँछ
कहाँ यस्तो छिटो बनाउँदैन, बनाउँदैन नि यस्तो छिटो त। यस्तो छिटो बनायो भने त पुरस्कार वितरण गरिन्छ होइन? तर हाम्रो फुवाजु पनि पुरस्कार वितरण गरिन्छ एकछिनपछि।
ल ल ल ल ल हामी त भित्र खायौँ, अब यिनीहरूलाई यो गर्नु के अब चाहियो नि त।
कतिवटा
मजाले मजाले नुहाइदिउँ, यसलाई नुहाइदिउँ भालेलाई पनि।
हुन्छ हजुर। ल
भालेलाई चोखाउनु पऱ्यो मजाले होइन?
हजुर हो
आहा नुहायो बजे बिहान बिहानै, जाडो भयो होला भालेलाई पनि। बडा हात पखाल्नु नि
पखालो कुनै खुन लागेको हस् ल बनाऊ है।
है। हाम्रो निना फुर्ती हुनुहुन्छ धन्न। अब सुरु भयो ब्लेड लाउने है फुवाजु।
बेहोरा त उठेन हौ,
पानी पर्छ क्या, त्यो उठ्यो नि त हौ त्यो बजे त। 10 रुपियाँ गोटाको ब्लेड फुवाजु कतिको लाग्ने छ?
पुरा लाग्छ यो त, सकिन्छ र ठ्याक्कै।
अँ तातो पानी पुगिसक्यो मम्मी, भयो अब।
पैसा गर्नु पैसा गर्नु भाले हेर्नु बातीको हेर्नु भोलि आएर बाती
बाटी चाहिँ
बाती सल्काउनु सल्काउनु यहाँ बाल्नुपर्छ त।
बाटो सानो पनि अब सानो के
यहीँ राख्नु यहीँ
कति सामान हो त्यो गर्ने म छोड टाढा नगर्ने म भने क्या त मुरी भातमा के भन्छु
के हो के हो भन्ने हो, मानेन भने छोडिदिनु।
उहाँ त कालै गाडीमा, कालै ड्रेस, कालै गाडीमा बस्छ अरे।
के हो त्यो त सिटमाथि बस्छ बस्छ के गर्छ।
अनि उहाँ अब नानीहरूले सुतेको बेलामा फुलहरू
हाम्रै मम्मीले पकाउँदै हुनुहुन्छ
लोकल कुखुराको।
मसला बेसार यिनीहरू डब्बाहरू यिनीहरू साथीहरू। हेर्न सक्नुहुन्छ ठुलो कराईमा लोकल कुखुराको मासु कसरी बनाइन्छ। हाम्रो मम्मीले स्पेसल बनाउनुहुन्छ कुखुराको मासु। अहिले भाइ
हेलो,
हाम्रो ऐद भाइ चाहिँ कुन स्टाइल हो यो?
यो
हाम्रो फुपाजुको चाहिँ खसा जर्दी स्टाइल अरे, हाम्रो ऐद भाइ चाहिँ कुन स्टाइल भन्नु नि भाइ?
मेरै स्टाइल हो।
अँ आफ्नै लोकल पारामा होइन त? वाह,
साह्रै यस्तै छ त अब के
यो स्लो मोसन पनि होइन, फास्ट मोसन पनि होइन, मिडियम मोसन होला है।
अब
हाम्रो भतिजा पनि फुर्ती छ,
कुनै ठाउँ त भूत लागेकै छैन त हौ, गाँठै परिरहेको छ।
गएको छैन। 10 रुपियाँ गोटाको बिलेटले काम गरेन नि क्या होला अहिले।
कहाँ गर्छ त हौ, 5 रुपियाँको दुईवटा आउने बिलेट भएको चाहिँ।
तिमी गुई कि चुप्रिया? चुप्रिया हो। नक्कली गरिदेऊ, नक्कली गरिदेऊ। आम्बो, कोसँग बचेको तिमी? अजासँग भन न, कोसी पारीको अजासँग हो। अनि अजालाई माया गरिदेऊ। यहाँ निधारमा पनि गरिदेऊ, निधारमा पनि। निधारमा भएन, निधारमा लजाएको।
भयो है
अनि यता को अझै अरे? अझैको नाम के अरे? सुन अझै हो। अनि यता अझैको नाम चाहिँ
भनौ कोसी पारीको अलि भन।
भनिदेऊ न। आम्बो, अझैको माया लाग्छ हो? कति लाग्छ? हातले देखाऊ कति माया लाग्छ। माया गरिदिएको। आम्बो, अनि दिदीको माया लाग्छ लाग्दैन? लाग्छ हो। माइली अझैको पनि माया लाग्छ? ल माइली अझैलाई माया गरिदेऊ, माइली अझैलाई। आम्बो, माइली अझैलाई माया गर्दै गरे। हाम्रो फुपाजुले बोकालाई कलर गर्दै हुनुहुन्छ। यो बेसार र चुना दलेको होइन फुपाजु यो? अनि यो दलिसकेपछि फेरि धुनुपर्छ है।
यो दलेर टक्क धोएर होइन,
अनि त्यसरी मात्रै फोड्छ है।
मोटर चल्दैन।
बोकाको सिस्टम कस्तो कस्तो है।
अब सुँगुरलाई पनि पर्छ नि,
सुँगुरलाई त पर्दैन,
लाउँछ त।
लगाउँछ र सुँगुरलाई पनि? सुँगुरलाई त यादै गरेको छैन।
यस्तो दामी हुन्छ। ल बनाऊ सर्लक्क धोएर होइन, टक्क फरफर गर्नुपर्छ, माल हुन्छ।
अलिक मजाले दल ल खै। सुमसुम आउँदैछ कान्छीले त, गनायो अरे।
बनाउँछ र
म खाँदिनँ।
त्यही भएर गनायो। कता गर्नु
भुँडी हेर्नु न।
पानी चाहियो तिमीलाई? अब फोडाइ सुरु भयो नि त। बिलेटले हानिदिनु भएको है। त्यो छुरीले काटेन, अप्ठ्यारो हुँदैन बिलेटले?
अब छुरीले
ए, तर यो बोका खसी पनि जो कोहीले जान्दैन नि है बनाउनु। सुँगुर बनाउनु त सक्दैन होला।
म त यो बनाइरहेको छु नि त, म मात्रै हेरेर जान्ने भने यस्तो यस्तो जान्दैन कि यस्तो चामलै फुटाइन्छ अनि भुँडी नै फुटाइन्छ, जानेन भने
जे कुरो पनि जान्न सिक्नु पऱ्यो है, अनि मात्र।
अबि जुत्ता पो परेको रहेछ त।
केमा हौ?
दाजु 20 रुपियाँ तिरेको उसलाई ऊ भाइलाई निकाल्ने ऊ बजाउँदा नि होइन, तिमी सँगै नखेल्नु भन्दैछ। कराँटेको नि हो नि त, कराँटेको नि हो नि।
तर फोड्ने शैली सहिला हो क्या फुपाजु, बिस्तारै बिस्तारै होइन।
साला
स्टाइल है।
स्टाइल त म त खतरा खतरा हुन्छ नि। स्टाइल त मेरो खतरा खतरा हुन्छ नि।
फुवाको स्टाइल चाहिँ मलाई सही लाग्छ यार।
म त खतरा मान्छे
वाह,
खै त
को अझै त ल मजाले पोल्नुपर्छ अहिले। खुट्टा हो त्यो चाहिँ, खुट्टा चाहिँ हो त्यसरी अलग्गै। कि त माया
खै मेरो
के हेलेको? माटो काटेको हेलेको हो?
ल बाजी यसको त यहीँ छ त, यो त
त्यो
ओभर लागेको छ है दाउ। हँ दिनेश भाइ, एकपल्ट धार लाउनुपर्छ होला यार।
पर्दैन।
उहीँ ढुङ्गामा पर्दैन, भुत्ते छ क्या।
के यहाँ त भुत्ले छ त।
अहिले ठुलो बटुको थिएन,
यो के गर्नु पर्यो मैले अब? पऱ्यो मैले
अब बिल्डिङमा पुगेपछि त रेस्टुरेन्ट
बनाउँछ होला अब।
आउनु न अचान लिएर बनाउँछ होला भने।
अचानक पो छैन एउटा मात्रै।
लगिहाल्यो। ऊ पनि छ के भन्थ्यो
अचानक ऊ यहाँ त, ऊ यहाँ अर्को।
त्यसले हुन्छ
अँ त्यही अचानक त गरिरहेको त है, भइहाल्छ नि।
तपाईँ त्यसै बोल, त्यसै भन क्या। यो नानीको छोराले केही पनि गर्दैन चक्रजी, बेचाराले कुटीहरूले यो पैसा खोज्नु, पैसा खोज्छ होइन, त्यो नडराए हुन्छ भनेर भन।
उयो भन्दैन।
अनि पैसा छ भने पैसा छ भने लुकाउँ चक्रजी भनेर भन। मसँग त्यस्तै 150 रुपियाँ 80 पैसा थियो होइन, भारू मेरो पाला यस्तो रोड जुत्ता लागेको थियो त्यतिखेर, अब महँगो जुत्ता, रोड जुत्ता घुसाएरै लगेर त सबैको खोल्नु
उता अँ
कहाँ म त्यहाँ काट्नु?
के चाहिँ गर्छ त भनेको
म त अब यसो हेर्छु म।
साइकलमा मुनि पैसा छ। यहाँ थियो भने त लगिहाल्ने त। अनि सबैलाई छोडिदियो। अनि
कटिङ गर्ने मान्छेको बेग्लै पारा भइहाल्छ नि फजु।
हाम्रो गाउँले लग्यो।
टक्क कस्तो हुन्छ नि यो मासु कटिङ गर्ने मान्छेको नि होइन, जो चाहिँ अब एक्सपर्ट हुन्छ नि, ओभर जान्ने, टक्क खुकुरी समाएर टक्क यस्तो हल्लाउने चाहिँ थाहा हुन्छ अरे होइन फजु?
गोजीमा भएको सबै लगिदियो। मसँग कति उहीँ पुग्ने झगडा गर्दै
कला क्या त्यो चाहिँ।
त्यस्तै थियो होला। अनि अब पैसा भएन, अनि फेरि उहाँबाट पैसा लिनु गएर मसुरा टार्न होइन गाउँले मसुरा बाले पैसा पठाइदिएर अनि त्यहाँदेखि त्यतिबाट अनि त्यहाँदेखि फेरि अनि उता गयो।
यसलाई चाहिँ के गर्नु पर्छ यस्तो?
हो।
अनि त्यहाँ बसेँ। त्यतिकै अब झगडा सगडा भयो मेरो फेरि त्यहाँ साह्रो झगडा भयो। त्यहाँ त अहिलेको जस्तो लुटेलाखे त्यसरी थियो भने त नि भाइ
मिलिहाल्थ्यो नि।
होइन, त्यहाँको मान्छेहरू त भाइ यिनीहरू त गफ होइन कि
एक्लै मलाई खै
मान्छे मलाई त के चरा जत्तिकै ढालेको।
ल त्यो थाहा थियो, म यहाँ कोसीमा पनि खेल्दा थियो यतिकै आउँथ्यो, आउँथ्यो खेल्नु, एकदम खेल्नु नि तिमीले मलाई के
मलाई छैन त्यसो भए। म बाख्रा लिएर जान्छु ल, तिमीले बाख्रा लिएर जानु ल बाबु।
आउने दाइ एकै ताल दिएपछि
कुप्रो कुप्रो मलाई
कुप्रो कुप्रो ढालेको दाइ, एकै तालमा एकै तालमा।
अँ एक बेला मात्र ल साथीलाई।
हड्डी दबाई आउनुहुन्थ्यो इन्डियामा।
अङ्कललाई दुःख के गर्नु, साह्रै दुःख भयो अङ्कललाई होइन अङ्कल? त्यो चाहिँ के जाँते केलाउनु भएको अङ्कल?
फेरि लिनु पनि फेरि हाम्रै त अजितको बाबुसँग अजितको बाबुदेखि गरेको।
हो, धेरै छ है क्या जाँते। यहाँ लगभग कतिवटा कुखुरा छ अङ्कल?
यहाँ छ 40।
40वटा छ है। टिकी लगाइदिएको अम्बो,
ल ल भाग्यमान हुनु होला भन।
अझ टिकी लगाइदिएको अरे, कितना मायाले।
मौन बस्नु
तिमीले कोच पालेको अझ पनि टिकी लगाइदिएको हो? अब यता अझ पनि लगाइदिने हो। अँ ल,
कोसी पारेको अदालत ठिकै लगाइदियो, लगाइदिएको ए
ए छोर्लुती फोटो पनि खिच्नु पाइन।
अझ टिकी लगाइदिएको अरे। आमे। अनि अझ टिकी लगाएर चाचा दिनु पर्दैन नि हात्ती। हात्ती देऊ अझलाई, हात्ती देऊ। कहाँ छ हात्ती खै?
भोलि पर्छ, भोलि पर्छ, भोलि पर्सि दिन्छ अरे।
त्यसले
भोलि पर्सि दिन्छ अरे, भोलि पर्सि।
बाठी छ नि
ल।
टिका छ।
अन्त खोइ त, कहाँ छ टिका?
बुद्धि दादाकोबाट गर्न दिन्छु।
अहिले म खिचिदिन्छु फोटो, सबैजना फोटो खिच्नुपर्छ ग्रुपमा अहिले।
होइन।
वर्षमा आउने के अरे दसैँ र पनि केही छैन। अब कता जाँदा पो यसो चटाक चिटिक।
अनि त्यहाँ धुइछ मुख त, यो पो धुनु पर्छ कहाँ?
होइन, आज त कालले अजारलाई टिक्की लगाइदिएर कति कति पैसा दियो अजारलाई।
ए आशीर्वाद आशीर्वाद भन्दै थिएँ।
आशीर्वाद भन्दै थियो, मलाई कति दिन्छ अहिले पैसा? कति दिन्छ मलाई पैसा?
आशीर्वाद आशीर्वाद गर्दै दिएको। बस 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 न यहाँ।
अब टिका लगाएर मात्रै कपाल कोरेर घर हिँड्ने। कति दिन भइसक्यो घर पनि नहिँडेको।
पैसा कहाँ राखेको ल्याइसक्यो।
ए ल्यायो, कहाँ थियो, कहाँ थियो? ल्यायो।
खोइ।
लिएर आयो, लिएर आयो। ल, कहाँ राख्यो त्यसले?
चमडा त राम्रो उयो भएको छ मम्मी, उम्रेको छ।
मान्नु पनि नर्खट्टै नगरी है, ए भट्टाभट्टी।
सिकाइदिनु है मलाई पनि जमरा राख्नु। कति दिनमा राख्नुपर्छ? औँसीको कति दिनमा राख्नु?
लानु।
लानु।
लानु अनि उसको
अन्त
लानुपर्छ नि। दाजुले त राखेको छ अरे, अब हाम्रो त पूजा गर्दा मात्रै राख्नुपर्छ भनेर
अब यहाँदेखि अब
छैन अरे, ऊ अजीलाई नै दिएर पठाउनु भएको अरे बिहान, अजीसँगै
अजीसँग खोजेर।
खोजेर अजीले नै बिहान पारेको अरे।
ए
भयो होला जेठी आमाको खुजुरा।
आइ गर।
यसको अजीलाई, तेरो अजी खोइ को देखा त?
कति?
पख अहिले।
टिका लाउँदैछ त।
अहिले आउँछ।
पहिले दादा खाला लगाइदिनु। कान्छी पनि त लाउँदैन कि लाउँदैन?
सल निकाल।
कहाँ त हिजो फुटिहाल्यो, हिजो नै।
र यिनीहरूले सेतो मुठा लाउँछ।
हाम्रो लागि मुठै छ त।
टन्नै छ त जमरा। सेभेन टिकी लाउँदैछिन्। दिदीलाई टिका लगाइदिनु तिमी हो?
के काम छ? काम छ त ऊ त लिएर आइदियो।
अब अजीले टिका लगाइदिएपछि कति रुपियाँ दिने अजीलाई? दीक्षाले कति रुपियाँ छ तिमीसँग हुन त?
एउटा
दिदीलाई लगाइदेऊ टिको।
मलाई भन्छ कि।
मेरो बर्थडे।
यता टिका लगाइदिनु हुन्छ हाम्रो अजी। फेरि कान्छी बुवाले टिका लाउँदैछिन्। अब अजीको हातबाट टिका लगाइन्, अब अजीलाई कति दिन्छन् कोनि।
नातिले दिन्छ, नातिले दिनुहुन्छ पैसा।
के खोले
म त विदेश जान्छु अनि
के के हो
म पनि
अहिले त छैन, मलाई नै कसले दिला।
अजीलाई दिने पैसा पठाइदिनु है।
ए बोल्दैछौ?
ए यहाँ टिका लगाइदिइसक्नु भयो अजीले नातिलाई हो।
ओइ खै के गर्दैछस्? खै कहाँ छ? खै खै कहाँ छ हौ? देखिन, खै देखिन त हौ, दाँत मात्रै देखेँ त हौ, काले भइसक्यो क्या हौ।
टिका लगाइदियो भनेर ढिलो भयो भने चाहिहाल्छ लिनु।
अजिलाई दिने पठा न हौ, अजिलाई दिने पठा न सेवामा।
सबैले लगाइसक्यो, हामी चाहिँ त्यत्तिकै
धेरै होइन, 5000, पाँचवटा हात्ती भए पुगिहाल्छ।
छोड न।
त्यही भए पनि हुन्छ, यसो त्यसलाई उतातिर
ए आज सबैजनाको फोटो हाल्नुपर्ने छ दामी सेल्फी सबै परिवारको। ल है साथीहरू, हाम्रो घरमा त दसैँको साइत परिसक्यो, टिका लाउँदैछौँ। सम्पूर्ण जति पनि आदरणीय वाइटी फ्यामिलीहरू हुनुहुन्छ, जति पनि मेरो प्यारो प्यारो भ्युवर्सहरू हुनुहुन्छ है, आदरणीय साइनहरूको नमन है। अनि देश विदेशमा छरेर रहनुभएका जति पनि सम्पूर्ण मेरो साथी मित्रहरू जन्म, म चाहिँ के भन्न चाहन्छु भने तपाईँहरूलाई ह्याप्पी दसैँ भन्न चाहन्छु।
मलाई आउनु परेन।
मभन्दा अगाडि लगाइदिन्छस्?
अब यदि तपाईँहरू बाहिर हुनुहुन्छ भने अब दसैँको बेला कति यादहरू आउला, त्यो दसैँको त्यो विगतको दसैँको क्षणहरू तपाईँहरूको मस्तिष्कमा आउला है। अनि मिस्टर कुशलको भ्लग हेरेर कृपया चित्त बुझाउनु होला भन्न चाहे। अनि मेरो टिका कस्तो हुन्छ कृपया कमेन्ट पनि गर्नु होला है। अभागी खप्पर जता गयो त्यता ठक्कर भन्छ है।
अचिताले चाहिँ अब घपर घ्याप्पै छोपिसक्यो कि रातै बनाएर।
निदा त ठुलै छ साथीहरू, तर खासै लक्की छुइनँ, लक्की भएछ दुःख हुन्थ्यो। अहिले भाइ पनि मजाले चित्त बुझेर हाँसेको छ। खै यसले भिडियो गरेको कताबाट के गर्दैछ है,
ए गरिदिँदैछु।
मैले बोलेको सुनाउनु भयो भने।
हजुर चापट ल्याउनु त 500 रुपियाँ। अब यहाँ
बडालाई टिकिन लगाइदिने, बडालाई टिकिन लगाइदिने बडालाई।
नगर न अजीलाई।
हट त्यहाँ ल्याउनु त साँच्चै भयो त।
साँच्चै पो त,
तपाईँलाई विदेश गएर
टिकी खोइ
साँच्चै त भनेको त।
1500 रुपियाँ चारको 1000 रुपियाँ दिन्छु ब्याजसँग।
ल खै अझै खुट्टी ल्याउनु,
कान्छी राम्रो जमरा ल्याऊ
अझै खै खुट्टा ल्याउनु खुट्टा।
ल
ल आशीर्वाद दिनु अझै, लु आशीर्वाद दिनु, नातिले विदेश गएर पैसा कमाउनु सकोस्। ल
बुढो हुन्जेल बाँच्नु 4 वर्ष पुग्नु।
ल अझैको आशीर्वाद लागोस् मलाई। ल तब हाम्रो तोरी लाउरेहरू टिका लाउनको लागि बसेको छ अजीको हातबाट।
लाउरे नै त हो नि, के गर्ने, जिउमा त लाउरे।
होइन, ड्रेस युनिफर्म छ, मैले देखिरहेको छु। अनि यता छिन् तिमी गुइकी रुन्ची, यता हेर न चुपिया, तिमी गुइकी रुन्ची, खै तिमी
खै खोले बोके क्या हो दही।
झन् नधिरै कट्टु भने झन् कट्टुतिरै ल्याउँदैछ।
गुइकी रुन्ची। कितना माया। नकली नकली गरिदेऊ, नकली गरिदेऊ न।
हजुर छिटो नहोला होइन, मुखो मम्मी नानी अहिले नाटक नपार्ने अहिले।
कति हौ? ए पर्स पनि हराइसक्यो मेरो।
गाह्रो हुन्छ होला त नि, कति कुराहरू
सक्नुभयो तपाईँले 1500। भाउजूलाई त तिते करेला बेलुका बेलुका खुवाउने बेला आउँछ कि सब्जी भात खाएको बेला मात्रै
तिते करेला ल्याएको छ त।
प्रेसर लो छ के मेरो भन्छु।
भुटेर चट्ट तितो बनाएर, नत्र निमको पात लिएर भिजाएर राखिराख्ने बेलुका बिहान चिसो खाली पेटमा।
किन भन्नु त?
किन अब खै किन
ऐद भएको दामी मुस्कान देखिरहेको छ।
हजुर
हाम्रो ऐद भएको मुस्कानले गर्दाखेरि 1 मिलियन पुग्छ कि क्या हो भ्युज।
मिलियन होइन तपाईँको के के अरे मिलियन
खै छोड न, यता कहाँ बसेको तिमी अगाडि फेरि?
अजिनलाई नबोलाउनु।
अँ बडासँग बस जाऊ।
अझै नै आउँछ होला घरमा छैन साह्रो
आवाजै पुग्छ होला तेरो भ्लगमा म फर्स्ट टाइम हो।
फर्स्ट टाइम अरे बेला थिएन मलाई।
कहाँ छ हेर त,
ल कहाँ छ हेर त,
कहाँ छ यसको भ्लगमा? छैन नि। छु म।
खोइ यस्तो
मामालाई जान्न दुईटा हात्ती माग्छु।
1 मिलियन पुगोस् भने आशीर्वाद दे.
1 मिलियन होइन बिलियन पुगोस्।
ल धन्यवाद तँलाई, चक्लेट खुवाउँछु तँलाई पख।
हट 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 छोरी हट। ए
निदा त ठुलै छ बज्याएको, काले बज्याएको, तर के गर्नु
टिका पनि छ नि फेरि निधारमा मेरो कोठी।
छ नि कोठी त। कोठी त दाजुभाइको छ नि, तेरो दुइटा, ए मेरो दुइटा तेरो एउटा छ, तर भाग्य भन्ने दुइटा छैन, के गर्नु।
अझै मलाई सानो यत्रो टिका लगाइदिन, यत्रो होइन
अघि नै भन्दैन निधारभरि नराखे त्यो मन्दिर पूजा गर्नु गएको पो थोरै लाउँछ त।
बढी छ है क्या टिका त।
दसैँको टिका। अँ लु लगाइदे लु।
थोरै निदा त ढाको थोरै हो। के काका टिका लगाइदिनु तिमी पनि? ए ओ जुवा गरेको।
दसैँको टिका निधारभरि लाउनु।
झमरा रातो टिका
अजिलाई दे हात्ती,
ए हेत्तेरिका
हात्ती निकाल ऐद भाइ।
लु अनि अलिकति भन्थिस् नि। ओ लु
टिकी टिकी
छोरीले लगाइदिए। अँ
लु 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 अरे लुती डल्ली। अहिले त्यो चाहिँ
छोरीलाई राम्रो आशीर्वाद दे.
आम्मा, मलाई थाहा छ त।
अझैहरू उहाँहरू लगाइदिनु हुँदैछ देवराजले टिका।
अम्बो
अँ छोरीलाई लगाइदेऊ।
किन माया चुप्रिया, चुप्रिया बडालाई हात्ती माग ल।
भिडियो राम्रो बनाइदिनु है दादाहरू।
अघि कसरी माग्ने भन्दै थियो भन त।
खै
अनि राम्रो भिडियो
नाइ मलाई हात्ती चाहिन्छ भनेर ल माग ल।
आउन
ल
म कहाँ आउनु हौ त्यहाँ?
अँ लु लु लु
त्यस्तै बनाएको छ त।
अँ लगाइदे छोरी।
राम्रो आशीर्वाद दे.
बडालाई हात्ती दिने भनेको होइन अघि?
पछि पछि नर्स डक्टर बनोस् भन् मनमा नै। मलाई त आशीर्वाद त्यही दिन्छु, कि त नर्स बनोस् कि डक्टर बनोस्।
टिका लगाइदिनु
जे यता
टिका लगाइदिएर
यता हेर।
टिका लगाइदिएको अरे मलाई।
लाउने पनि भएन।
के गर्नु? लाउनु न कानमा।
कति भएको छ काम
बलालाई हात्ती देउला सानो।
मेरो साइला भाइले भतिज्ने छोरीलाई टिका लगाइदियो। आशीर्वाद आशीर्वाद मनमा दिइस् कि दिइनस्? बिर्सिस् आशीर्वाद? अँ आशीर्वाद चाहियो अरे। चाचा नि माग हात्ती, चाचा माग हात्ती। अँ न त हात्ती दिने रु होला। अघि मैले खुट्टा हलाउँदै रुनुपर्छ भनेको थिएँ नि। ल खुट्टा हलाउँदै नै मलाई हात्ती चाहिन्छ भन ल।
यस्तो त त के त
खोइ मजै लगाइदे हौ लु।
लाबडमा लगाइदिनु न, लाबडमा,
यसरी हो यहाँ छोरी हो
लाबडमा ढ्याप्पै लगाइदिनु नि।
अँ बरु बरु बरु
त्यहाँ त
परेको हुन्छ नि त त्यहाँनिर।
ल बढ्मा भन्ने
होइन जमारा लगाइदिएको टुप्पी बनाइदिएको।
हो नि लगाइदिनु न, हुन्छ है साथी।
एउटा भएको छोरीलाई पनि गर्नु।
एक बखान छोरी
खोइ पैसा दिएको हेर।
पैसा दिनुपर्छ,
खुट्टा ढोग्नु,
अनि छोरीको खुट्टा धुनु पर्यो, पैसा दिनु।
खुट्टा ढोक।
उठाइदिनुहोस्। खै
माथि
खुट्टा चाहिँ हो बडालाई ढोग्नुहुन्छ।
उठाउँछ।
खै उठ्ने के यत्तिकै उचालिदिउँ जुरुक्कै।
हुन्छ ती ढोग्नु न
ल ल ल,
ल आशीर्वाद भन।
मुरी परेर।
अझै आशीर्वाद।
उल्टै आशीर्वाद दिएर।
आशीर्वाद आफै।
ला ला कितना माया, टुप्पी पो बनाइदियो त अङ्कलले त, काकाले त टुप्पी बनाइदिनु भयो।
हेर्नु है साथी।
छोरीलाई चाहिँ
कितना मायालाई ओम सुप्रिया यता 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 यता। ए दुर्गा माता, वर्ष दिनमा आउने चाड दसैँ। ल मेरो भतिनी छोरा, सिधा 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 गर। मेरो भतिनी छोरीलाई टिका लगाइदिँदैछु। ल दुर्गा माता रक्षा गर। मेरो चुप्रिया छोरीलाई, भतिनी छोरीलाई आशीर्वाद देऊ माता दुर्गा माता। र तिमी ठुल्ठुली बन होइन, अनि तिमी रुन्ची बन्ने नभन्ने त, अनि गुई बन्ने नभन्ने नभन्ने, ठुली भएर के भन्ने तिमी भन न, के भन्ने ठुली भएर के भन्ने? यता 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 सिधा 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 निदा छिटो यसो गर न, छिटो टिका लगाइदिन्छु न त फेरि म तिमीलाई आशीर्वाद दिनु है। ल ठुली हुनु, ज्ञानी हुनु, धेरै पढ्नु ल। अनि त्यसपछि तिमी के बन्ने थाहा छ? तिमी बाबाले पढाउनु सक्यो भने तिम्रो रोनी बाबाले नि होइन तिमीलाई पढाउनु सक्यो भने होइन तिमी ऊ बन्नु, नर्स बन्नु, डक्टर बन्नु। ल भतिनी छोरी, ल ल मेरो आशीर्वाद, ल बडाको आशीर्वाद। चाचा हात्ती दिने कि बाघ दिनु?
पढाउनु सक्यो भने होइन,
अँ म त हात्ती दिन्छु ल।
पढाउनु पर्छ त।
के अरे
पढाउनु सक्यो भने पो भन्छ त, घोडा टेकेर पनि पढाउनु परेन।
घोडा टेकेर अरे, अब हेरौँ। ल खुट्टी, ल खुट्टी। जय दुर्गा माता आशीर्वाद। ल भयो, अब म चाचाले दिन्छु ल, भरे हात्ती दिन्छु ल। किप वाचिङ, किप वाचिङ भन्थ्यो, किप वाचिङ।
अहिले भन।
ल आँच खुलिएर यार टिका लगाइसकेको है राम्रो। कति सजिलै
कति 5000 लम्बो
मलाई दिएन 5000।
तपाईँलाई।
हेर्नु हेर्नु न मलाई हेर्नुपर्छ। हो कि यहाँ खोइ
के हो ढिलो भन्ने ल।
हो हो ल त्यो माइलो
चिसो चिसो केही
लगाइदिइसकेको तपाईँ त लाउनु न, मलाई त बडाहरूले लगाइदिइसक्नु भएको छ।
कहाँ छ? होइन त्यही छ त। ए हाम्रो माइली त देख्दै देख्दैन।
के
चिसो त्यही छ त।
यो अब ओ के लगाइदिनु खोइ पैसा
ल अब मलाई पनि लगाइदिनु टिका। पैसा खोइ कुन त दिन होला।
निकाल, खल्तीबाट निकाल।
त्यही त यहाँ आउनु भन्दैछु त यहाँ।
बुहारीहरूलाई पनि त
तिन भाइको अब भेला भएको भए झन् रमाइलो हुने थियो।
बुढाहरूलाई त कहाँ भन्नु, नातिनीहरूलाई।
त्यो बाउ खलको पनि तिन भाइ, हामी तिन भाइ भयौँ, अब के गर्ने? बाउ खलको पनि तिन भाइ, हामी तिन भाइ नै छौँ, अब के गर्ने?
त्यसलाई मोबाइल कसले दियो?
ए
दुःख सुख यस्तै हो, के भन्नु, पसिना ससिना छैन, सुखालो हो।
कहाँ छ हो
यहाँ
माइला?
घरबाट हिँडेको हप्ता दिन भइसक्यो। जान्न यहाँ सबैलाई टिका लगाउनु।
कान्छी आऊ।
यसले त मलाई लगाइदिइहाल्यो।
ए दाजु,
यहाँको माइला
ए ल
तास्नु दाजु।
साइला
यो त बाँकी नै हुन्छ हौ गाडी।
यसलाई बिर्सिरहेको
ल ल ल
नातिनीहरू पनि बसिहाल्नु, हामी जाने हो सिटीले हतार गरौँ।
यो त यता गर, यता थियो, यताबाट अब म सकिहालेँ त्यो।
दिनेश, ए दिवस यहाँ आउनु।
ल कान्छी बुवा ल्याऊ भन, बाबासँग बाँध्नु
सबै
हाँसी त खराबतिर
बाँध्नु। ऊ अब बाबासँग बाँध्नु,
होस्।
एकछिन फन्किनु, बाबासँग बाँध्नु। मेरो कान्छी बुवा बाँध्नु बाबासँग है छोरी है। खोइ पैसा ल्याऊ, यहाँ ल्याऊ खोइ।
खोइ ल्याएको
कान्छाले कमाएर ल्याउनु।
म पनि लगाइदिन्छु। यता
खुट्टाबाट
कति रमाइलो भयो दुई भाइको भएर कति भयो। हामी तिन भाइ दाजुहरू अब कति रमाइलो छ, कति रमाइलो छ। ए अब दुई भाइको
लगाइदिनु भयो दाजुले टिका तपाईँहरूलाई?
छ म लाउँछु लाइन अब दाजुहरूलाई
हामीलाई त उहाँ छिटो ढिलो गरिसक्यो।
अनि हाम्रो त्यो के भएको छ त्यो म त्यो के भएको छ कस्तो लाउनु पर्छ नि राति अब
छैन।
ल
यो लाटेर पुऱ्याइन्छ, यो लाटेर पुऱ्याइन्छ। गरेर आशीर्वाद पाए भयो। अब त्यो हामीले
दीक्षा जानु न हौ, चामल ल्याउनु रङ ल्याउनु।
जब आइज जा तैँले म लगाइदिएछ
ए
आशीर्वाद त्यति हो, अरू केही होइन। दाजुभाइसँग त्यो चाहिँ दाजुहरूमा आशीर्वाद त्यति हो, केही अब होइन।
खाली हातले हुँदैन भनेर।
कुनै शत्रु दुश्मन नलागोस्,
माइली अलिकति जमारा लगाइदेऊ है।
आफूले भनेको कुराहरू सधैँ सधैँ भगवान्
दाजु
जमारा अलिकति लगाइदेऊ मलाई, छिटोले हतार गर्दैन।
खोइ बुद्धेमा, खोइ बुद्धेमा कता गयो? यहाँ कुरा यहाँ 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 ए पानी खानु पर्ने। ए ढोक यहाँ, आमालाई ढोक त्यहाँ, दिदीलाई ढोक।
टिका लगाइदिनु भयो र
त्यो को लाग्छ बुढाको लगाइन्छ।
अनि लगाइदिन्छ त।
ए यसो फुक्नु त तिमीले तिमीमा पानी खाएको छैन, खोइ खायो यसपालि।
भइहाल्छ। ए लु लु लु।
ल साथीहरू, आजको घर पूजा अनि दसैँको टिका भिडियो तपाईँहरूको माझमा ल्याइसकेको छु है। के कस्तो भयो सायद हजुरले अन्तिमसम्म भिडियोलाई हेरेर अवश्य लाइक गर्नुहोला, मन पराउनु होला र होइन, र हजुरको मनमा लागेका जिज्ञासाहरू चाहिँ कृपया कमेन्ट मार्फत सेयर गर्नुहोला भन्न चाहे। हस् साथीहरू, साथ सपोर्ट देखाउनु होला र अपेक्षा राख्दछु तपाईँहरूको साथ सपोर्टको लागि। हस् त साथीहरू, तपाईँहरूको दसैँ राम्रै भयो होला। ल साथीहरू, बाई बाई, जय नेपाल।